नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको सुरुवातमा भने काठमाडौँ महानगरपालिकाले प्रत्येक वडामा एउटा पार्क निर्माण गर्ने लक्ष्य अनुरूप सार्वजनिक जग्गा संरक्षण गर्दै त्यस्ता सार्वजनिक जग्गामा पार्क निर्माण गर्दै आइरहेको छ। कतिपय वडामा पार्क निर्माण सम्पन्न गरी त्यसको उद्घाटन पनि गरिसकेको छ भने कतिपय वडाहरूमा त्यस्ता पार्क निर्माणका लागि शिलान्यास पनि गरेको छ। यसै क्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर शाक्यले काठमाडौँ महानगरपालिका वडा नम्बर 7 मैजु बहालमा पार्क निर्माणको शिलान्यास गर्नुभएको प्रसङ्ग कार्यक्रमको सुरुवातमा राख्नेछौँ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 7 अन्तर्गत मैजु बहालमा पार्क निर्माणका लागि शिलान्यास गरिएको छ। मैजु बहालमा रहेको सार्वजनिक जग्गामा मैजु बहाल पार्क निर्माणका लागि आइतबार काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले शिलान्यास गर्नुभएको हो। सो अवसरमा महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठ, वडा नम्बर 7 का अध्यक्ष शुद्ध कुमार डङ्गोल सहित सदस्यहरू, महानगरका अधिकारीहरू सहित स्थानीयहरू सहभागी हुनुहुन्थ्यो। पार्क शिलान्यास पश्चात कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै महानगरपालिकाका प्रमुख शाक्यले महानगरले सार्वजनिक जग्गा संरक्षणको नीति लिएको र त्यस्ता स्थानमा पार्कको निर्माण सहित हरियाली प्रवर्धन गर्दै आएको बताउनुभयो। महानगरले वातावरण संरक्षणसँगै विकासका अन्य पक्षमा पनि काम गरेको र यस्ता कामहरू महानगरवासीको माग तथा आवश्यकता अनुसार गर्ने गरिएको उहाँको भनाइ थियो।
काठमाडौँ महानगरपालिकाले यो सम्पदा सांस्कृतिक सहरलाई पहिचान दिने गरिकन हामीले पुनर्निर्माण गरिरहेका छौँ, खुल्ला क्षेत्रको सदुपयोग गरिरहेका छौँ र शिक्षा र स्वास्थ्यलाई मौलिक अधिकारको रूपमा लिएर सबैले निःशुल्क सेवा पाउने गरिकन हामी अगाडि बढिरहेका छौँ। म एउटा दुईवटा कुरा मात्र तपाईँलाई जानकारी गराउन चाहन्छु। जस्तै कोरोनाको समयमा 45वटा भेन्टिलेटर काठमाडौँ महानगरभित्र मात्र हामी थप्ने गऱ्यौँ, जबकि त्योभन्दा अगाडि सिङ्गो उपत्यकामा 110वटा भन्दा बढी भेन्टिलेटर थिए। सिङ्गो उपत्यकामा 110वटा भेन्टिलेटर भएको ठाउँमा नेपाली जनतालाई बचाउनुपर्छ, महानगरवासी मात्र भनेनौँ, किनभने काठमाडौँ आउने भनेको वरिपरिका जिल्ला मात्र दुर्गम ठाउँमा उपचारको लागि यहीँ आउँछ। यहाँ आइसकेपछि उसलाई स्वस्थ बनाएर फर्काउने हाम्रो पनि दायित्व हो। त्यसमा काठमाडौँ महानगरपालिका लगानी गर्नुपर्छ भने हामी लगानी गऱ्यौँ।
कार्यक्रममा महानगरपालिकाकी उपप्रमुख खड्गी श्रेष्ठले सार्वजनिक जग्गा संरक्षण र हरियाली प्रवर्धनलाई महानगरले प्राथमिकतामा राखेको र सोही अनुसार काम गरिरहेको बताउनुभयो। महानगर मातहतका उपयुक्त क्षेत्रभित्र यस्ता पार्कहरू निर्माण भइरहेको र यसले धेरै सार्वजनिक जग्गाहरू संरक्षण गर्न सकिएको उहाँको भनाइ थियो।
1देखि 32 वडासम्म जति पनि सार्वजनिक जग्गाहरू छ त्यसलाई चाहिँ एउटा पार्कमा परिणत गर्ने, जस्तो जस्तो स्वरूपहरू छन् त्यो स्वरूपलाई चाहिँ त्यस्तै किसिमले राखेर चाहिँ हरियाली जस्तो ठाउँमा छ त्यही किसिमले चाहिँ त्यहीँकै जनतालाई चाहिँ सेवा पुगोस् र हामी उमेर र छोराछोरीहरूलाई उमेर भइसकेपछि छोराछोरी साना साना नालाबालाहरूलाई घुमाउने ठाउँ पनि नभएको कारणले गर्दाखेरि यसलाई चाहिँ व्यवस्थित रूपमा पार्कहरू बनाउनु पर्छ भनेर 1देखि 32 वडासम्म हामीले त्यसलाई चाहिँ मुख्य दायित्व हामीले सम्झ्यौँ। अब विकास निर्माणका कामहरू त हाम्रो आफ्नो जनप्रतिनिधिहरूलाई नै सुम्पाइदिएका छौँ। आफ्नो ठाउँलाई आफ्नो ठाउँले आफैले महसुस गरेर विकास गर्ने हो। बजेट चाहिँ हामीले केन्द्रले राख्ने एवं महानगरपालिकाले चाहिँ 1देखि 32 वडा एउटा क्याटेगोरीको तिनवटा क्याटेगोरीको रूपमा चाहिँ हामीले चाहिँ छुट्याएर त्यस किसिमले हामीले बजेटहरू विनियोजन गरेका छौँ।
कार्यक्रममा वडा नम्बर 7 का अध्यक्ष डङ्गोलले वडावासीलाई प्रभावकारी सेवा प्रवाहका लागि आफूहरू सक्रिय रहेको र सोही अनुसार सन्तुलित र व्यवस्थित सेवा प्रवाह गरिरहेको बताउनुभयो। पार्क निर्माणका सम्बन्धमा चर्चा गर्नुहुँदै उहाँले पार्क मार्फत अन्य वडावासीले समेत लाभ लिन सक्ने र वडा क्षेत्रभित्र अन्यत्र पनि यस्ता पार्क निर्माण गरिएको जानकारी दिनुभयो।
हामी निर्वाचित भएको झन्डै 4.5 वर्ष समय गइसकेको छ र यो पार्क हामी आउँदा सुरुदेखि नै बनाउनलाई प्रयास गर्दा गर्दाखेरि पनि आज आएर यसले एउटा मूर्त रूप लिएको छ र यसले अवश्य पनि यस भेगमा रहेका र 7 नम्बर वडा र अझ नजिकका वडाहरूले पनि यो पार्कबाट अवश्य पनि फाइदा लिन्छ जस्तो मलाई लाग्छ।
यसैगरी वडा सदस्य निर्मला पुडासैनीले जनप्रतिनिधि तथा स्थानीयको चाहना अनुसार नै पार्क निर्माण हुन लागेको भन्दै खुसी व्यक्त गर्नुभयो।
यस भेगका सबैको आशा यो पार्क खुला पार्क रहोस्, हरियाली पार्क बनोस् भन्ने थियो र हामी निर्वाचित भएदेखि हामीले एकदमै धेरै मेयर साहबसँग प्रतिबद्ध गऱ्यौँ। दुई तिनचोटि त मेयर साहबलाई यहाँ देखाउन पनि ल्याएका थियौँ र अहिले हामी ठ्याक्कै सफल भएका छौँ। यो निर्माण प्रक्रियामा अगाडि बढेको छ। अत्यन्तै टोलवासीको तर्फबाट धन्यवाद दिन चाहन्छु।
मैजुबहाल बौद्ध जोड्ने सडक खण्डको उत्तरी किनारामा रहेको करिब 2 रोपनी 8 आना क्षेत्रफलको सार्वजनिक जग्गामा पार्क निर्माण हुँदैछ। झण्डै 4 रोपनी क्षेत्रफलको सो जग्गा सडक निर्माणका क्रममा साँगुरिएकाले बाँकी रहेको भागलाई पार्कका रूपमा विकास गरिँदैछ। हाल त्यहाँ रहेको संरचनाको स्तर उन्नति गर्दै हरियाली सहितको प्रशस्त खुला क्षेत्र रहने गरी पार्कको निर्माण गरिने महानगरको सार्वजनिक निर्माण विभागका प्रमुख रामबहादुर थापाको भनाइ छ।
यो चाहिँ बेसिकली ओपन नै हुन्छ यो, हैन? बढी बढी यसको चाहिँ सबै भाग ओपन हुन्छ। अब यहाँ विभिन्न ज्येष्ठ नागरिकहरूलाई बस्ने गफ गर्ने किसिमको चाहिँ त्यो हामी त्यो सिटिङको व्यवस्था गर्छौँ। प्लस बच्चाहरूलाई पनि खेल्ने ठाउँको चाहिँ यहाँ स्पेस छुट्याइएको छ। त्यो सँगसँगै बढीभन्दा बढी यसलाई चाहिँ हरियाली पार्कको रूपमा हामी डेभलप गर्छौँ। यसले सुन्दरता पनि दियोस् र यसो मनोरञ्जन गर्ने ठाउँको रूपमा पनि विकास होस्, प्लस यसले चाहिँ अब यहाँको वातावरणलाई पनि सकारात्मक प्रभाव पारोस् भन्ने हिसाबले यसको डिजाइन भएको छ।
महानगरपालिका केन्द्रको 100% लगानी रहने गरी सार्वजनिक निर्माण विभाग मार्फत पार्कको निर्माण हुँदैछ। 53,62,300 रुपैयाँ 38 पैसा लागत अनुमान गरिएको पार्क निर्माणका लागि शारदा देवी कन्स्ट्रक्सनले 33,65,192 रुपैयाँमा कबुल गरेको छ। गत असोज 6 गते काम गर्नका लागि अनुमति दिएकोमा यसको निर्माण अवधि आगामी चैत मसान्तसम्म रहेको छ।
दर्शकबिन, जात्रै जात्रा मनाइने र जात्रा धान्ने सहरका रूपमा चिनिन्छ काठमाडौँलाई। त्यसमाथि पनि कहीँ नभएको जात्रा हाँडी गाउँमा भन्ने उखान यहाँहरूले सुन्नुभएकै छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 5 मा पर्ने हाँडी गाउँमा घरवास कार्यक्रम अर्थात् होमस्टे सञ्चालनका लागि तालिम सम्पन्न भएको छ। यो प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिकाको वडा नम्बर 5 मा होमस्टे घरवास सञ्चालकहरूमाझ घरवास पर्यटन सम्बन्धी आधारभूत तालिम सञ्चालन गरिएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गतको तारागाउँ विकास समितिको आयोजनामा तालिम गत कार्तिक 26 देखि 29 गतेसम्म सञ्चालन गरिएको थियो। तालिमलाई सम्बोधन गर्नुहुँदै महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले घरवास कार्यक्रमले पर्यटनको विकाससँगै महिलाको आर्थिक लगायतका अन्य विविध पक्षको विकास गर्ने बताउनुभयो। वर्तमान समयमा महिलाका लागि राजनीतिक भन्दा पनि आर्थिक क्रान्ति आवश्यक रहेको र आर्थिक विकासका लागि महिला लक्षित यस्ता कार्यक्रम उपयोगी हुने उपप्रमुख खड्गी श्रेष्ठको भनाइ थियो।
अब राजनीतिक मात्र पाटोमा अगाडि बढिसक्यो, अर्को पाटो के त क्रान्ति, आर्थिक क्रान्ति। अब आर्थिक क्रान्ति कसरी गर्ने त भने अब तपाईँहरू जरमराएर अब अगाडि बढ्ने गर्नुहोस्। अब हाम्रो लडाइँ राजनीतिकमा लडाइँ आफ्नो भागमा छ, अब आर्थिक क्रान्तिमा अगाडि प्रत्येक महिला प्रत्येक युवाहरूले अब यो रोजगार हुनुपर्छ। अहिले पनि 21औं शताब्दीमा महिलाहरू आफ्नो बुवाको घरमा जन्मिन्छ, थाप्नु परेको छ, फेरि विवाह हुन्छ, श्रीमानसँग थाप्नु परेको छ, त्यसपछि बुढेसकाल हुन्छ, छोराछोरीसँग थाप्नु पर्छ। अबको 21औं शताब्दीका हाम्रा महिलाहरूले थाप्ने होइन, दिन सक्ने क्षमता अब हामीले बनाउनुपर्छ। यो अब तपाईँहरू।
यस्तै वडा नम्बर 5 का सदस्य उत्तम शर्माले हाँडी गाउँमा भद्रावास, मनमानेश्वरी, मानदेवको कैलाशकुट भवन सहितका विभिन्न ऐतिहासिक संरचना साथै 23 प्रकारका स्थानीय बाजा, राष्ट्रिय स्तरका जात्राहरू सहितका विभिन्न महत्त्वपूर्ण सम्पदा रहेको भन्दै हाँडी गाउँको बृहत्तर विकासका लागि घरवास कार्यक्रम उपयोगी हुने बताउनुभयो।
र लिच्छवीकालीनमा चाहिँ हाम्रा यहाँ डबलीहरू थिए, जुन त्यतिखेर मनोरञ्जनका कार्यक्रमहरू हुँदैन थिए।
यिनै डबलीहरूमा चाहिँ त्यतिखेर मनोरञ्जनका कार्यक्रमहरू सञ्चालन हुन्। त्यस्तो ठाउँमा चाहिँ होमस्टे चलाउँदाखेरि एकदम राम्रो हुन्छ। हामीले देखाउनको लागि हामी कहाँ धेरै चाहिँ त्यस्ता जात्रा मात्रा, हामी कहाँ चाहिँ सांस्कृतिक उयोहरू छन्, बाजागाजा हामी कहाँ चाहिँ तपाईँ 23वटा त बाजागाजाहरू मात्रै छन् हामी कहाँ, जुन कि हामी कहाँ यो सांस्कृतिक सम्पदाको धनीमा सबैभन्दा पहिले चाहिँ पुरानो सहरको रूपमा पनि यसलाई हाँडी गाउँलाई परिचय गरिएको छ। र अब हामीले चाहिँ इतिहास पनि पढ्नुपर्छ। इतिहासमा पनि भनिन्छ विशालनगर भनेको तपाईँको बुढानीलकण्ठ सङ्गमसम्म थियो र त्यो विशाल कत्रो थियो आफै विचार गर्नु। त्यो कुनै कार्यकालमा चाहिँ तपाईँको आगलागी भयो। त्यो आगलागी भएपछि यसलाई चाहिँ विभिन्न सहरहरूमा परिणत भयो। त्यसको परिणामको स्वरूपै हाँडी गाउँ हो। यो हाँडी गाउँ चाहिँ तपाईँको एकदमै संस्कृतिको काहीँ नहुने जात्रा पनि हाँडी गाउँमा हुन्छ र संस्कृतिको क्षेत्रमा हामी कहाँ पहाडी जात्राहरू छ, धेरै जात्राहरू, जात्रा पनि हामी कहाँ राष्ट्रिय लेभलका जात्राहरू 13वटा जात्रा हाम्रो हाँडी गाउँमा हुन्छ। त्यस विषयमा पनि हामीले चाहिँ यो पर्यटन प्रवर्धनको लागि हामीले टुरिस्टहरूलाई देखाउन सकिन्छ। त्यस्तो ठाउँहरू चाहिँ यो भएको ठाउँ त्यो चाहिँ धेरै ऐतिहासिक सहर हो।
4 दिने सो तालिममा 2 दिन सैद्धान्तिक र 2 दिन प्रयोगात्मक कक्षाहरू सञ्चालन गरिएका थिए। तालिममा हाँडी गाउँमा हाल पहिचान गरिएका 11 घरवासका 30 जना सहभागी हुनुहुन्थ्यो। हाँडी गाउँमा 2077 सालबाट होमस्टे कार्यक्रम सुरु गरिएको छ।
दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि काठमाडौँ महानगरपालिकाको गतिविधि समेटेर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हेर्न नबिर्सनुहोला। नमस्कार।